बाई। रुको।
त्यस्तो लुकिहाल्छ। यहाँ चाहिँ मेरो भान्जी चाहिँ अब हिँड्न आँट्यो है, म चाहिँ परसम्म पुऱ्याउनु गएको। ल सेफ जर्नी मेरो भान्जीलाई। के भन्नु छ?
हेलो एभ्रिवान, गुड इभिनिङ। अनि आज चाहिँ म जाँदैछु, माइजू छोड्नु जानुहुँदैछ।
भोलि बिहान
अनि भोलि बिहानको इन्डियाको टाइमको 7 बजी चाहिँ म ल्यान्ड हुँदैछु उता। हो, उता चाहिँ 9:20 हुनु भएको हुन्छ।
पुगिहाल्छ है। जाँदा मेरो भान्जी अब 2 वर्ष बादमा मात्रै आउँछ साथीहरू है, 2 वर्ष बादमा मात्रै है।
आजदेखि चाहिँ मेरो ट्राभल सुरु।
यस्तो यत्रो भिना छ लगेजहरू चाहिँ है। दिदीले थियो कि आलु र साग रोटी लान्छु भनेर, आज चाहिँ ऊ फर्केको नि त। अन्तखेरि अस्तिदेखिको खाजा बनाइदिनु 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 आलु साग भुटेर भने कि हेर्नु न मजाले बनाइदिँदैछ होइन। अहिले आएर चाहिँ यहाँ म्याडमले फेरि इस्कुस बनाइदिनु अरे, एउटा इस्कुस बनाइदिनु।
हेलो साथीहरू, नमस्ते।
आज चाहिँ मेरो भान्जी जाँदैछ।
म चाहिँ ब्रेकफास्ट गरेर आएको एल्डर बाउको घरमा। एल्डर बाउले चाहिँ सुगर छ अरे, आलु खाँदैन अरे, भाउजूले इस्कुस दिनुभयो, यो बनाइदिनु भनेर हो। अनि सब्जी पनि लिएर आएको छु। आज चाहिँ हाम्रो यात्रा छ। म मेरो माइजूलाई धेरै सम्झिने छु, पैसा पठाइदिने छु।
पैसा पठाइदिन्छ। अन्तखेरि चाहिँ यहाँ हेर्नु न, आलुको तरकारी र आलु र साग मजाले बनाइदिँदै थियो कि भरे रोटी 4 बजी चाहिँ जाने नि त मेरो भान्जी। अन्त आज उसको प्याकिङ हेरिहाल्नुहोस् यहाँ। आम्मामामामाम,
यता पनि छ, देखाइदिनु।
यहाँ है सुटकेसहरू, उसको सामान, साथीहरूको सामानहरू जहीँ तहीँ राखिराखेको छ है। बिचरा अब कति वर्ष बादमा आउँछ, कति वर्ष भयो,
यात्रा अझै बाँकी नै छ।
कति वर्ष बादमा पाउँछ?
After 2 years I'm coming back.
आमामा, ऊ 2 वर्ष बादमा चाहिँ
English मात्रै बोल्नुपर्छ अब, पासपोर्ट पक्रेर चाहिँ इङ्ग्लिस मात्रै।
उसले चाहिँ यति भी नहसाउँछ है साथीहरू, टाइम पास चाहिँ दामी हुन्छ आएपछि चाहिँ। आया बिचरा आज जान्छ मेरो भान्जी है my dear.
ए मलाई पुऱ्याउनु जानुपर्छ ल।
र अब चाहिँ उसको लागि यहाँ मैले खाजाहरू रेडी गरिदिँदैछु है। जाने चाहिँ 4 बजी।
खानु हुँदैन, त्यहाँ भाइरल हुन्छ।
हाँ? के अरे के भन न,
ए बहिनी,
प्याकिङ उसको पुरै भइरहेछ बिचरा।
खै ब्यागहरू खाली गर्यो?
के गर्नु है साथीहरू, छोरीचेली भएपछि देश परदेश लागेर कमाउनु पर्ने अवस्था। के गर्नु अब, यहाँ वेस्ट बेङ्गलमा काम पाउँछ भन्ने छैन, एउटा के अरे कन्टिजेन्ट म्यानुअलको काम पनि पाउन साह्रो छ यहाँनिर।
पैसा किन मलाई? मैले पढेको चाहिँ पुरा काम लागेछ हौ साथीहरू, विदेशमा म हो। आमा, म सिटिजन पाउन आँटेको छु।
सिटिजन पाउन आँटेको छ साँच्ची नै। मेरो भान्जी कतिवटा देश घुमिसक्यो
अहिलेसम्म 8वटा देश घुमिसकेँ।
है।
अब माइजूलाई लाँदैछु म घुमाउनु।
मलाई लान्छ अरे उसले घुमाउनु। साथीहरू है, मेरो भान्जीको प्याकिङ चाहिँ यस्तो डरलाग्दो प्याकिङ हुँदैछ कि अब ऊ चाहिँ कति बजी, 4:30मा यहाँबाट निस्किने है, 4:30 5 बजी। र आज चाहिँ कलकत्ता गएर कति बजी फ्लाइट छ?
7:50।
7:50को फ्लाइट छ उसको। कलकत्ता गएर चाहिँ कलकत्ताबाट चाहिँ उसको छ फ्लाइट फेरि 2 बजेर 45 है, 2 बजेर 45 मिनटमा चाहिँ फेरि फ्लाइट छ सिङ्गापुरको है उसको।
यस,
अन्त भोलि बिहान चाहिँ ऊ पुग्छ कति 9 बजीभित्रमा पुग्छ है। ल बिचराको प्याकिङ हुँदैछ है, यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् न उसको प्याकिङ चाहिँ। प्याकिङ बेसी चाहिँ साथी चाहिँहरूको छ उसको सामान, लाने सामानहरू। अन्त बिहान पनि मिलाउँदै थियो, अहिले पनि मिलाउँदैछ हो। बिचराको प्याकिङ चाहिँ यस्तो डरलाग्दो हुँदैछ है साथीहरू। अब चाहिँ म उसको लागि रोटी पोलिदिँदैछु हो। कतिवटा अरे रोटी?
5वटा।
Only 5, पाँचवटा मात्रै रोटी अरे, उसलाई रोटी पोलिदिनु पर्ने भयो अहिले।
क्यालकाटामा खानु ओन्ली 5।
र अब चाहिँ
आउँदा पनि पोका, जाँदा पनि पोका, के हो यस्तो?
पोकाले कहिले छोड्छ है, दुईवटा छ।
अब यहाँ
हे भगवान्, उसको प्याकिङ देखेर मै। यो चाहिँ उसको रोटी रेडी हुँदैछ है साथीहरू। सब्जी चाहिँ अघि नै पोलेको थिएँ मैले। यहाँ चाहिँ परेको सुक्खा रोटी बिचराले भरे कलकत्तामा खान्छ अरे। साथीहरू उहाँ चाहिँ मोटामोटी रेडी भइसक्यो म्याडम है। म्याडमको यहाँनिर प्याक एन्ड लन्च पनि रेडी भइसक्यो हो। यहाँ छ रोटी पाँचवटा, यहाँ हेर है पाँचवटा पोलिदिएको छु नि।
thank you.
यहाँ छ सब्जी, उसको फेभरेट फेभरेट 3 थरीको सब्जी चाहिँ हालिदिएको छु है। इस्कुस, सिमरायो, पाडे आलु र सागको सब्जी। उसले जे जे भनेको थियो त्यही बनाइदिएको छु। लु म्याडम चिया खाइहाल्नुहोस्। उसको प्याकिङ हेरिहाल्नुहोस् है साथीहरू। अब आमालाई यहाँबाट मेसेज हाल न, अब के भन्दैछ।
मैले वाइफाई निकाल्नै बिर्सेछु फुपू। Hello what's up,
आमामामामामा आमालाई
hello everyone, I'm thankful to my माइजू होइन। अनि होटलमा बस्नु परेन, थुप्रै पैसा बाँच्यो, सुत्नु बाँच्यो, खानु बाँच्यो, चिया बाँच्यो होइन। तपाईँले गर्नुभएको यो मलाई हस्पिटालिटी, म सधैँ आभारी रहनेछु तपाईँप्रति, धन्यवादी बनेको छु।
ल
अनि यो सबै चाहिँ हालेँ कि मैले, यो चाहिँ क्यालकाटामा खाने म अनि मेरो एल्डर बाउलाई। एल्डर बाउ भने चाहिँ हामी विश्वासी हो, एल्डर बाउ अनि म चाहिँ ट्राभल गर्न लागेको छौँ। अनि मैले चाहिँ वाइवाई र सुक्खाको मासु चाहिँ निकाल्नु बिर्सेछु।
कसरी निकाल्ने विशेष?
पकाउनु आउँछ।
हाम्रो दिदीले चाहिँ चिया चाहिँ दुधको चाहिँ यति भिन्न चिया खान्छ कि उसले, के भन्नु अब। सेलरोटी आफै पोलेको छ साथीहरू हिजो, यस्तो मिठो चाहिँ भएको छ कि यो सेलरोटी चाहिँ, तर ल्या के झऱ्यो यहाँ। यो सेलरोटी चाहिँ यस्तो मिठो भएको छ कि साथीहरू, खायो भने पल्किन्छ मान्छेहरू है। उहाँले चाहिँ यस्तो दामी दामी रोटी पोल्छ, मैले चाहिँ उहीँबाट सिकेको रोटी पोल्नु है। यहाँ हेर्नु नै, मग मग घिउ गनाउने मात्रै छ। अब उहाँले चाहिँ चिया र रोटी खान्छ होला। चिया र रोटी।
रोटी खाँदिनँ।
के खाने?
तरकारी मात्रै खान्छु।
रोटी आलु र साग खान्छ अरे उसले चाहिँ।
आलु साग।
डल्ली रोटी खान्छौ? सेलरोटी कस्तो मिठो भएको छ त।
केएफसी खाएर आएको 2000को।
ल त केएफसी उसको चाहिँ। तर साथीहरू आज एउटा के पनि खाएन घरमा चाहिँ, लानु मात्रै लग्यो। बिहानको ब्रेकफास्ट पनि बाहिरै, लन्च पनि बाहिरै।
मेरो चाहिँ साथीहरू आज नि आफ्टर लङ टाइम मेरो एकजनासँग मेरो भेट थियो होइन। I am so happy and thankful, परमेश्वरलाई धन्यवाद दिन्छु होइन। अब म चाहिँ हाम्रो भेट भयो आज, अनि उहाँको किताब पनि मलाई दिनुभएको छ, अनि म चाहिँ उता त्यो किताब सेल गरिदिनु लाँदैछु। उहाँ चाहिँ पास्टर हुनुहुन्छ, अनि म एकदमै खुसी छु आज उहाँसँग भेट भएर। अनि 2000को केएफसी खाएर आएको, अनि कहाँ खानुहुन्छ र?
म्याडम चाहिँ निस्क्यो है, हामी चाहिँ पुऱ्याउनु गएको तलसम्म। ल हिँड बहिनी। छ्या। र मेरो भान्जी फिर मिलेंगे भन्दैछ।
Hello everyone, good evening.
के भन्नु छ?
अनि आज चाहिँ म जाँदैछु, माइजू छोड्नु जानुहुँदैछ।
भोलि बिहान
अनि भोलि बिहानको इन्डियाको टाइमको 7 बजी चाहिँ म ल्यान्ड हुँदैछु उता।
पुगिहाल्छ है।
उता चाहिँ 9:20 भएको हुन्छ।
जाएर मेरो भान्जी अब 2 वर्ष बादमा मात्रै आउँछ साथीहरू है, 2 वर्ष बादमा मात्रै है।
आजदेखि चाहिँ मेरो ट्राभल सुरु।
इस यत्रो भिना छ लगेजहरू चाहिँ है। ल बाई बाई, सेफ जर्नी। ल गएर फोन गरिहाल्नु। गयो मेरो भान्जी बिचरा, कम्ती दुःख गर्दैन मेरो भान्जीले। यहाँ चाहिँ गाडीको इन्तजारमा बसिरहेको छ है हामी है। कति बजी आउँछ भनेको?
आउँदैछ अरे बाटोमा।
बाटोमा गाडी आउँदैछ अरे, हामी चाहिँ यहाँ पर्खिरहेको छौँ है। अब जाँदैछ मेरो भान्जी एयरपोर्ट।
यहाँ पनि ब्याग, यहाँ पनि ब्याग, यहाँ पनि ब्याग।
पोका त कति हुन्छ, पोका त कति हुन्छ हुन्छ नि। र साथीहरू है, मैले चाहिँ मेरो भान्जीलाई बाई भन्नुको लागि आएको है। मेरो भान्जीलाई बाई र सेफ जर्नी, सेफ जर्नी। जिस्काउँछ भाइले पनि हेर्छ होला मेरो भन्दै अस्ति भन्दै थियो।
Thank you,
सेफ जर्नी, टेक केयर है, राम्रोसँग पुग्नु जानु, गएर फोन गर्नु। र सबैजनालाई खै बाई गरिदेऊ सबैजनालाई।
bye. मेरो माइजूलाई लाइक, सब्सक्राइब, फलो गर्न नबिर्सिनु होला।
र साथीहरू thank you for watching है। र मेरो सानो मिनी भ्लग आजको यति नै। र सबैजनालाई बाई बाई।